कुरा बताउनु भयो सुग्रीवलाई कि हामी यस्ता यस्ता प्रकारले वनमा आएको, जानकीजीको अपहरण कोही राक्षसले गरेको छ, त्यो राक्षस कहाँ रहन्छ यो पनि थाहा छैन मलाई भनेपछि रोइरहनु भएको थियो। प्रभुले नरलीला गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा सुग्रीवले भन्नुहुन्छ, त्यज शोकम महाबाहो ताम कान्ताम आनयामि ते। तपाईले शोकलाई परित्याग गर्नुहोस्। हे रघुनन्दन, तपाईकी पत्नीलाई मैले लिएर आउँछु। अनुमानलाई मैले जानिरहेको छु कि एउटी नारीको अपहरण गरेर चाहिँ गइरहेको थियो त्यो राक्षस आकाश मार्गबाट। हामीहरू तल यहीँ ऋषिमुख पर्वतमा बसेका थियौँ। तिनले राम राम लक्ष्मण भनेकी थिइन्। यसले लाग्दछ कि उनै तपाईँकी पत्नी रहेछन् भन्ने मलाई अनुमान लागेको छ। क्रोशन्ति राम रामेति लक्ष्मणेति च विस्वरम स्फुरन्ति रावणस्याङ्के पन्नगेन्द्र वधुर यथा। रावणको काखमा चाहिँ एकदम छटपटाइरहेको पनि मैले देखिरहेको थिएँ। हामी यहाँ पाँचजना थियौँ। आत्मना पञ्चमं माम हि दृष्ट्वा शैलतटे स्थितम्। यी ऋषिमुख पर्वतमा हनुमानजी थिए, गजगवाक्ष आदि थिए र म पनि थिएँ यहाँ। अनि उनी ती नारीले आकाश मार्गबाट केही आभरणहरू पनि खसाएकी छन् र उत्तरीय माने दोसल्ला पनि खसाएकी छन्। त्यस कारणले हामीहरूले त्यसलाई सुरक्षित गरिराखेका छौँ। हे रघुनन्दन, म लिएर आउँछु, तपाईँले चिन्नुहोस् है भनेर सुग्रीवले बताए कसलाई? रामलाई। अनि भगवान रामलाई त यति छिटो लागेछ कि ए सुग्रीव छिटो लिएर आऊ भनेर भन्नुहुन्छ। अनि सुग्रीव गुफाभित्र गए, गुफामा जहाँ लुकाएर राखेका थिए त्यो सबै सामग्री लिएर आए। लिएर आएपछि भगवान रामको हातमा दिए वस्त्र, त्यो उत्तरीय वस्त्र, गहनाहरू देख्न साथ भगवान राम आँखाबाट चाहिँ आँसु बगाउन लाग्नुभयो। जस्तै कुहिराले चाहिँ चन्द्रमालाई ढाके जस्तै त्यति बेला चाहिँ आँखाबाट चाहिँ आँसु यति अविरल धाराले बगेको छ कि हा प्रिय भनेर चाहिँ रुन लाग्नुभयो धैर्य छोडेर। त्यति बेला त्यो सबै अलङ्कारहरूलाई, गहनाहरूलाई हृदयमा लगाउनु भयो। हृदय कृत्वा तु बहुशस्तम अलङ्कारम तम अलङ्कारम उत्तमम। र लामो श्वास लिनुभयो प्रभुले। हे लक्ष्मण, हेर जानकीजीको अपहरण हुँदाखेरि उनले छोडेको यो माथि आकाशबाट चाहिँ तलतिर खसाएको यो दोसल्ला, शरीरका सबै गहनाहरू, अनि तिमीले चिनेका छौ यी गहनाहरू भन्दाखेरि लक्ष्मणजीले भन्नुहुन्छ, नाहं जानामि केयूरे। हे रघुनन्दन, मैले त सबै गहना त मैले चिन्दिनँ। केयूर भन्छ नि यहाँ लाउने होला। लक्ष्मणजीले भन्नुभयो मैले चिन्दिनँ, यो चाहिँ जानकी माताको हो कि होइन तपाईँलाई थाहा होला, मलाई थाहा छैन। नाहं जानामि कुण्डले, यो कुण्डल पनि मैले चिनिनँ। त के चिनेका छौ? केही चिनेका छौ? नुपुरे त्वभिजानामि, नुपुर मैले चिने। नुपुर भनेको पाउमा लाउने पायल, पायल अथवा के पाइजेब, पाइजेब त्यो मैले चिने। कसरी भन्दाखेरि नित्यम पादाभिवन्दनात्, मैले आमाको पाउमा प्रणाम गर्थेँ प्रतिदिन। प्रणाम गर्दाखेरि यो पाइजेब चाहिँ नि नुपुर जसलाई भन्छ नि, संस्कृतमा नुपुर भनिन्छ त्यसलाई, यो नुपुर नाम गरेको गहना मैले चिने। यो आमाले धारण गर्नुहुन्थ्यो, जानकी माताले धारण गर्नुहुन्थ्यो। नाहं जानामि केयूरे नाहं जानामि कुण्डले नुपुरे त्वभिजानामि नित्यम पादाभिवन्दनात्। अनि त्यसपछि भगवान रामलाई सम्झाउँदै भन्नुहुन्छ उसले, के अरे के नाम गरे, सुग्रीवले। हे सुग्रीवले भन्नुहुन्छ, हे रघुनन्दन, तपाईँले चिन्ता नगर्नुहोस्, राक्षसराज रावणलाई अवश्य तपाईँले मार्नुहुनेछ, सीताजीलाई प्राप्त गर्नुहुनेछ। सत्यम ते प्रतिजानामि। जय श्री राम। अब यहीँ भगवानको कलशमा त्यसले लगाइदिन्थ्यो, चिसो छ माला, म हातले यसो आदर गरेँ होइन, अनि ठन्डी भएको हुनाले अलिकति हो अहिले मैले प्रतिज्ञा गर्दछु तपाईँले शोकलाई त्याग गर्नुहोस्, जसरी जानकीजीलाई प्राप्त गर्नुहुनेछ तपाईले, मैले त्यस्तो यत्न गर्नुहुनेछ। करिष्यामि तथा यत्नं यथा प्राप्स्यसि मैथिलीं। रावणं सगणं हत्वा परितोष्यात्म पौरुषं। मैले रावणलाई त्यसका गणसहित मार्नेछु, छिटै नै जानकीजी प्राप्त हुनुहुनेछ भनेर उसले सुग्रीवजीले आश्वासना दिनुभयो, सान्त्वना दिनुभयो रामलाई। अनि सुग्रीवले यो पनि भन्नुहुन्छ कि हे रघुनन्दन, मेरो पनि त पत्नीको अपहरण भएको छ नि, मेरी पनि पत्नीको अपहरण भएको छ, तर म त्यति दुखी भएको छैन तपाईँ जति दुखी हुनुभएको छ। मेरी पत्नी श्री मेरा दाजु बालीले नै अपहरण गरेका छन् मेरी पत्नीको, माने उनको भाइ बुहारी। म पनि दुःख पाइरहेको छु, राज्यबाट एउटै वस्त्रबाट मलाई निकालिदिए उनले। अनि यही ऋषिमुख पर्वतमा यी हनुमान आदिको साथमा रहेको छु, साह्रै दुःख पाइरहेको छु, फेरि पनि मैले त्यति शोक गरेको छैन जति तपाईँले शोक गर्नुभएको छ। सान्त्वना लिएर चाहिँ धैर्य धारण गर्नुहोस्, अवश्य कार्य हुनेछ भनेपछि भगवान रामले पनि भन्नुहुन्छ, तिम्रो पत्नीलाई अपहरण गर्नेवाला बालीलाई पनि मैले एउटै बाणद्वारा मार्नेछु, तर पहिला मैले चाहिँ यो किन वैरभाव भयो तिमी दुईजनामा, यो वैरभावको कारण मैले सुन्न चाहन्छु। जो बालीको अन्याय हो कि तिम्रो अन्याय हो कि, पहिला चाहिँ सुनम भनेर भगवान रामले सोध्नुभयो। माने तिमीलाई यो आपत्ति किन पर्यो त, बालीले किन एक वस्त्रले निकालिदिएको भनेपछि सुग्रीवले भन्दछन्, हामीहरू साथै रहन्थ्यौँ, ऋक्षराजाका दुईजना पुत्र हौँ हामीहरू। हाम्रा पिता ऋक्षराजाले बालीलाई ज्येष्ठ पुत्र भएको हुनाले राज्य दिनुभयो, म उनकै अनुकूल भएर चाहिँ बसिरहेको थिएँ। दुवै हामीजनाको विवाह, हाम्रो पनि दुवैजनाको विवाह पनि भएको। एक समयमा मायावी नाम गरेको राक्षस आयो, जो मय दानवकै छोरो थियो, यो मन्दोदरीको दाई भाइ त्यस्तै केही थियो। मन्दोदरी माने रावणको सालो भन्न पर्यो। त्यो मायावीले आएर चाहिँ के गर्यो भन्दाखेरि यहाँ बालीलाई ललकार्यो, मस्त युद्ध गर भनेर। अनि बाली आफ्नो सुनको माला उनको थियो इन्द्रले दिएको, त्यो माला लगाएर त्यो मायावीको पछि पछि गए र म पनि चाहिँ नि दाजुको साथमा जान पर्यो भनेर सहायता गर्नको लागि भनेर म पनि गएँ। जाँदा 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 लखेड्दा लखेड्दा हामी दुईजना भाइलाई चाहिँ देखेर त्यो डरायो, मायावी चाहिँ दौड्यो। उसको पछि पछि लाग्दाखेरि एउटा चाहिँ पर्वतमा गयो, पहाडमा गुफाभित्र पस्यो। त्यो पसेपछि बालीले भने म त्यसलाई चाहिँ मारेर फर्कन्छु, सुग्रीव त चाहिँ यहाँ गुफा बाहिर बस भनेर चाहिँ मलाई लगाए। अनि एक वर्ष हुन लाग्यो म पर्खेर बसेको त्यहाँ, अनि केही पनि आवाज आउँदैन भित्रबाट। कता कता चाहिँ गर्दा गर्दा आफ्नो बालीको त दाजुको त आवाजै सुनिएन, अरू राक्षसहरू चाहिँ कराएको धेरै धेरै राक्षसहरू रहेछन् भित्र, तिनीहरूको आवाज आउँदछ। हुँदा हुँदा त त्यहाँ गुफाबाट रगतको भल बगेर आउन लाग्यो, रगतकै मूल फुटे जस्तो भएर गुफाबाट बाहिर आउन लाग्यो। अनि मलाई शङ्का लाग्यो, एक वर्ष भयो बाली फर्केनन्, पक्कै पनि उहाँ एक्लै परे, अरू राक्षसहरूले चाहिँ मिलेर बालीलाई मारेछन् भनेर मैले त्यो गुफामा बाहिरबाट ठुलो ढुङ्गो ल्याएर छोपिदिएँ, त्यसलाई ढाकिदिएँ। ढाकेर म चाहिँ नि आएँ। कहाँ भन्दाखेरि किष्किन्धामा आएँ। किष्किन्धामा आएर मैले सबै समाचार बताएँ, यस्तो यस्तो प्रकारले भयो भनेर। अनि मन्त्रीहरूले मलाई के बनाइदिए भन्दाखेरि ओहो ल पक्कै बाली मारिए, त्यसो भए अब चाहिँ यहाँ राज्य खाली हुन भएन, तिमीलाई चाहिँ राजा बनाउनु पर्यो भनेर मलाई जबरजस्ती राजा बनाइदिए। राजा बनाए। राजा बनाएपछि छत्र चामर इत्यादि मलाई दिए। पछि त बाली चाहिँ उताबाट त्यो राक्षसहरूलाई मारेर, मायावी नाम गरेको राक्षसलाई मारेर उनी आएछन्। आउँदाखेरि ए सुग्रीव, ए सुग्रीव भनेर बोलाएछन्। अनि म त यता आइसकेको थिएँ। अनि आफ्नो पाउले लातले चाहिँ त्यो उसलाई ढुङ्गोलाई चाहिँ हटाएर उनी आइपुगे।
किष्किन्धामा आउँदाखेरि त म त राजा बनेको देखेँ उनले, ए हे यो अनि मैले चाहिँ क्षमा पनि मागेँ, ओहो तपाईँ चाहिँ फर्कनु भयो कमसेकम एक वर्षपछि भने पनि मैले त त्यहाँ रगत आएको देखेँ, यस्तो यस्तो भयो, त्यस कारणले म त ठुलो ढुङ्गो राखेर आएको थिएँ, हाम्रो भाग्यले तपाईँ आउनुभयो, मलाई त यहाँ मन्त्रीहरूले राजा बनाइदिएका, तर यो राज्य तपाईँकै हो भनेर मैले उहाँलाई बालीलाई टक्राएँ पनि, राज्य पनि टक्राएँ, छत्र सिंहासन यो तपाईँकै हो, म तपाईँको भाइ हो भनेर क्षमा पनि मागेँ। तर बालीले त साँच्चै नै मानेछन्, मलाई मार्नको लागि नै यसले चाहिँ ढुङ्गो त्यहाँ राखिदियो, आफू राजा बन्नको लागि यत्रो यत्रो उपद्रव गरेको यसले यहाँ आउँदाखेरि राजा बनिसकेछ भनेर यस्ता यस्ता प्रकारले बालीले मलाई एक वस्त्रबाट निकालिदिए, मेरी पत्नी रुमालाई पनि राखिदिए। बालीकी पत्नी त तारा थिँदै थिइन् र जीवित हुँदाहुँदै पनि के भन्छन्, के नाम गरे यो सुग्रीवको पत्नी रुमालाई पनि उसले चाहिँ राखे जबरजस्ती। र जता पनि गयो त्यतातिर चाहिँ बाली गएर मेरो चाहिँ मलाई मार्नलाई धेरै धेरै कति कति बाँदरहरूलाई पठाए, कति कति वीरहरूलाई पठाए, तर सब खतम भए। बालीलाई यो ऋषिमुख पर्वतमा आउन फेरि के छ भन्दाखेरि साप छ मतङ्ग ऋषिको। मतङ्ग ऋषिले एकपटक के भयो भन्दाखेरि त्यही मायावी नाम गरेको जो त्यसको भाइ थियो दुन्दुबी, दुन्दुबीलाई मारेर राँगोको रूपमा आएको थियो, त्यो मारेर फ्याँकेका थिए उनले उचालेर, त्यो रगतका छिटा हावाले चाहिँ मतङ्ग वनमा पुर्याएछ, मतङ्ग ऋषिको आश्रममा पुर्याएछ। मतङ्ग ऋषिले सबै देखे कि सबै वृक्षहरूमा यताउता आश्रममा रगतै रगत परेको, यो बालीले यसरी पनि फ्याँकेको दुन्दुबी नाम गरेको राक्षसलाई भनेर थाहा पाएपछि बालीलाई शाप दिएका थिए, श्राप दिएका थिए। कसले? मतङ्ग ऋषिले, कि अबदेखि यो मतङ्ग वनमा ऋषिमुख पर्वतमा बाली आयो भने बालीका 100 टुक्रा हुनेछन् शिरका भनेको हुनाले बाली यहाँ आउन सक्दैन आजसम्म पनि हनुमानजीले बताएर म यहाँ आएर बस्न लागेको। त्यस कारणले बालीको यस्तो यस्तो प्रकारको अपराध छ भनेपछि भगवान रामले भन्नुभयो ल बालीकै गल्ती देखियो, अब मैले चाहिँ बालीलाई मार्छु भनेर सुग्रीव आदिलाई लिएर जानुभयो। लिएर गएपछि सुग्रीवलाई भन्नुभयो कि हे सुग्रीव बोलाउ त्यो बालीलाई भनेपछि सुग्रीवले चाहिँ बालीलाई अनि ललकारे उनले कि ल तमा बल छ भने आइज, म युद्ध गर्नको लागि तयार छु भनेर। अब भगवान रामको बल पाएकै थिए। अनि भगवान राम चाहिँ यसो यतापट्टि रुख पछाडि लुक्नु भएको थियो। अनि बाली र सुग्रीवको लडाइँ भयो। पहिलोचोटि त भगवान रामले पनि भ्रम खानुभयो, बाली पनि उस्तै सुग्रीव पनि उस्तै, चेहरा हेर्दाखेरि अनुहार हेर्दाखेरि उस्तै उस्तै रहेछन् गरे, अलङ्कार पनि उस्तै उस्तै लगाएका गर्दाखेरि अनि होचो उँचो पनि सबै बराबर, अल्को र चाहिँ के भने होचो पनि त्यो पनि त्यस्तो रहन्छ गरे, बराबरै रहेछन् गरे। बाली हेर्दा चाहिँ सुग्रीव जस्तो, सुग्रीव हेर्दाखेरि बाली जस्तो। भगवान रामले बाण चलाउनु भएन, कहीँ हान्दाखेरि मित्रलाई पो हानिन्छ कि वा बालीलाई नहानेर भनेर बाण नचलाएपछि अन्तिममा बालीको के थियो भन्दाखेरि त्यो माला लगाएर गएपछि उसले आधा बल खिचिहाल्ने शत्रुको, त्यस कारणले बालीबाट चाहिँ ज्यान बचाउनलाई भागे सुग्रीव त्यताबाट गए। फेरि ऋषिमुख पर्वतमा लखड्दै गएको थियो, ल बचिस् त अब ऋषिमुख पर्वतमा गइस् के अरे भनेर चाहिँ बाली फर्के। तर राम इत्यादि आएका छन्, मैत्री गरेका छन् भन्ने बालीलाई थाहा थिएन। र पछि अर्कोपल्ट भगवान राम फेरि जानुभयो सुग्रीव भएकै पासमा। सुग्रीवले भन्न थाले, ओहो मलाई चाहिँ यो पिटाएर के गरेको, पहिले चाहिँ मार्छु भन्ने शत्रुलाई अनि सबै रगतै रगत घाउै घाउ भयो, पहिले मार्दिन भन्न पर्थ्यो बालीलाई, म जाने नै थिइनँ यहाँ भनेर अलि दुःख माने सुग्रीवले। भगवान रामले भन्नुभयो कि हे सुग्रीव, मलाई दोष नदिनु, मैले चिन्नै सकेन तिमीहरू दुईटा दाजुभाइलाई, को सुग्रीव हो को बाली हो, केही आवाजले चाहिँ स्वरले चिन्छु भनेको आवाज पनि उस्तै रहेछ दुवैजनाको, आपसमा बोल्दाखेरि दुवैजनाको चाहिँ के भन्छन् डिल डौल इत्यादि पनि सबै उस्तै रहेछ। अब एक पटक अरू चाहिँ प्रयास गर्नु। अब अहिले पल्ट के गर्ने भन्दाखेरि गजपुष्पीको माला तिमीलाई लक्ष्मणजीले लगाइदिनुहुन्छ, मैले यसैले चिन्छु, गजपुष्पीको माला लक्ष्मण तिमीले बनाएर लगाइदियो भनेपछि श्री लक्ष्मणजीले गजपुष्पीको माला पहिराइदिनु भयो सुग्रीवलाई।
र फेरि दोस्रो पल्ट किष्किन्धाको सीमामा पुगेर के गरे, सुग्रीवले बालीलाई चुनौती दिए युद्धको लागि। र बाली निस्केर आउन लाग्दाखेरि ताराले रोकिन्, तपाईले आज युद्ध नगर्नुहोस्, भोलि युद्ध गर्नुहोला, अथवा तपाईकै भाइ हुन् उनलाई युवराज पदमा अभिषेक गरिदिनुहोस्। अनि मैले कता कता सुनेको छु गुप्तचरहरूबाट, राजाहरूका गुप्तचर पनि हुन्छन्, सिआइडीहरू हुन्छन्। के अरे यो उनको बालीको छोराको नाम के थियो, अङ्गद। अङ्गदले मलाई सुनाएका थिए कि सुग्रीवसँग मैत्री भएको छ, अयोध्याका दुईटा राजकुमार आएका छन्, राम र लक्ष्मण भन्ने, यस्तो मैले सुनेको छु। त्यस कारणले अब सुग्रीव कसैको बल पाएर मात्रै यसरी चाहिँ तपाईलाई दुई पटक उनले के गरे भन्दाखेरि बोलाए युद्ध गर्नको लागि, कसैको बल पाएका छन्। जस्तै अङ्गदले भनेअनुसार रामको बल पाएका छन्। त्यस कारणले राम कस्तो हुनुहुन्छ भन्दाखेरि रामलाई उनले स्वरूप जानेकी थिइन् ताराले कि निवास वृक्ष साधूनाम, निवास वृक्ष साधूनाम, सज्जनहरूको लागि निवास वृक्ष हुनुहुन्छ भने वृक्षले जस्तै प्रकारले आश्रय दिन्छन् सबैलाई, त्यस्तै प्रकारले सज्जनहरूलाई चाहिँ आश्रय दिनेवाला हुनुहुन्छ को राम। आपन्नानाम परागति, आपन्न भनेको जो विपत्तिमा परेको छन् ठुलो आश्रय दिनेवाला हुनुहुन्छ। आर्तानाम संश्रयश्चैव, जो पीडित छन्, आर्त भनेको जो पीडित छन् उनीहरूलाई आधार दिनेवाला हुनुहुन्छ, आश्रय दिनेवाला हुनुहुन्छ। यशसश्चैक भाजनम, यसको एक मात्र भाजन हुनुहुन्छ को भगवान राम। त्यस्तो रामसँग विरोध नगर्नु भनेर ताराले भनेकी थिइन्। तर बालीको त आएको थियो बेला, अहिले अघि नै बताएको थिएँ नि, सीता कपिन्द्र क्षणदा चराणाम राजीव हेमज्वलनोपमानी सुग्रीव राम प्रणय प्रसङ्गे वा आँखो फड्केको थियो, यो सूचना दिइरहेको थियो कि मृत्यु निकट छ भनेर। ताराको वचनलाई पनि बालीले मानेनन्। मैले बस सुग्रीवको घमण्ड चुर गर्छु, मैले प्राण लिन्न, एक मुक्का पायो भने, एक बाक्सिङ पायो भने त्यो भागिहाल्छ, म फर्केर आउँछु भनेर बाली चाहिँ ताराले रोक्दा रोक्दै पनि गयो। अनि उता अब सुग्रीवसँग युद्ध हुन लाग्यो। युद्ध हुँदा हुँदै अनि लडिरहेका थिए दुवैजना दाजुभाइ बाली सुग्रीव। सुग्रीवको बल अलिकति कम हुन लाग्यो, यसो यताउता हेर्न थाले कि सहायता पाउँछ कि भनेर। राम चाहिँ नि अब के भन्छन् त्यहाँ प्रत्यक्ष देखिनु भएको छैन, रुख पछाडि लुक्नु भएको थियो, हनुमान आदि सबै छन् त्यहाँ, लक्ष्मण आदि। अनि सुग्रीवले यसो सहायता मागेको जस्तो थाहा पाएर भगवान रामले बाण तीर चलाउनु भयो, गएर बालीको छातीमा लाग्यो। लागेपछि बाली चाहिँ धराशायी भए, तर प्राण अझै गएको छैन, प्राण गएको छैन। अनि त्यसपछि भगवान रामले प्रभुले दर्शन दिनुभयो बालीलाई। अनि बालीले भन्न थाले, मलाई तपाईले किन मारेको? यदि सीताजीलाई प्राप्त गर्नको लागि चाहिँ मैले मारेको, सुग्रीवसँग मैत्री भएको थियो, मैले चाहिँ तिमीलाई मारेको भनेर भन्नुहुन्छ भने मलाई आएर भनेको भए मैले एकै दिनमा रावणलाई बाँधेर सीताजीलाई यहाँ दिने थिएँ भनेर पनि भन्न लाग्यो उसले। अनि तपाईँले किन मार्नुभयो? म त मांसाहारीहरूले यो मांस खान्छन्, त्यो मांसाहारीमा पनि बाँदर त म पर्दिनँ, मांसाहारीहरूको लागि पनि पञ्च पञ्च नखा भक्षा मनुजी महाराजले जो बताउनु भएको छ त्यो पाँच नखवालामा म पर्दै पर्दिनँ बाँदर। मेरो चाहिँ के भन्छन् छाला पनि काम लाग्दैन, जस्तै मृगको छाला काम लाग्छ, हरिणहरूको छाला काम लाग्छ, बाघको छाला पनि काम लाग्छ, तर चाहिँ पूजापाठमा चाहिँ मृगको छाला चाहिँ भगवानको यज्ञकै स्वरूप बताएको छ, त्यसलाई त्यो नभइकन यज्ञ नै हुँदैन, मृगछाला नभइकन। मृगछालामा चाहिँ पुरोडास इत्यादिलाई त्यहाँ उ गरिन्छ, हवि ग्रहण गरिन्छ होइन, त्यहाँ त्यस्तो छ। किन भन्दाखेरि त्यो एक समयमा कुनै समयमा यज्ञ पुरुषले हरिणको रूप धारण गर्नुभएको थियो र देवताहरूले त्यो हरिणको रूपमा नै भगवानको त्यो छाला काटेछन् अरे यज्ञ पुरुष भगवानको। त्यो ऋग्वेदको स्वरूप, यजुर्वेदको स्वरूप, सामवेदको स्वरूप मानिएको छ त्यो मृगचर्म।
मृगचर्ममा बसेर गरेर के गर्छन् भन्दाखेरि यज्ञ सम्पन्न गर्छन्, यागहरू। त्यस्तो म बाँदर भएको हुनाले बाँदरको छाला पनि काम लाग्दैन, ठिक छ, पर्दैन। बाँदरको छाला पनि केही काममा आउँदैन। तपाईले मलाई किन मार्नुभयो भनेर उसले चाहिँ अलिकति धेरै धेरै लगाए। अनि अर्को कुरा, तीन चिजको लागि चाहिँ कला हुन्छ कहीँ पनि। तीन भनेको स्त्रीको लागि, जमिनको लागि, धन सम्पत्तिको लागि, सुवर्ण आदिको लागि। यहाँ त त्यो पनि छैन। यो हामीहरूको फलमूल इत्यादिको वन हो, यो हामीहरूको भने है उनले, यो हामीहरूको फलमूल किष्किन्धा आदिको यो वन हो, यसमा पनि केही झगडाको कुरा छैन, कोही विषय छैन। अनि पत्नी आदिको पनि विषय छैन यहाँ तपाईँ र मेरो बिचमा त। अर्को कुरा अरू धन सम्पत्तिको लागि पनि केही चाहिँ छैन। मलाई तपाईँले अधर्मपूर्वक किन मार्नुभयो? ल सुग्रीवले राज्य प्राप्त गर्ने भए, तर तपाईँले मलाई किन मार्नुभयो भनेर उसले चाहिँ नि भन्दा भए। अनि त्यति बेला भगवान रामले भन्नुहुन्छ कि हे बाली, तिमीले क्रोध नगर। मैले जो आज तिमीलाई बाणले हानेको छु, यसमा तिम्रो दोष देखेर नै चाहिँ नि मैले बाण हानेको हो। हेर, यति बेला भरतजी राजा हुनुहुन्छ। अयोध्यामा को हुनुहुन्छ राजा? चक्रवर्ती राजा भरतजी। भरतजीको आदेश लिएर हामीले कहाँ अधर्म भएको छ, कहाँ धर्म भएको छ, हेर्नु त। भगवानले आफूलाई राजा भन्नु भएन प्रभुले। भरतजी राजा हुनुहुन्छ, भरतजीको आदेश लिएर कहाँ शुभ भएको छ, कहाँ अशुभ भइरहेको छ, हामीले चाहिँ नि उहाँको आज्ञा पालन गरिरहेका छौँ। यहाँ तिमीले अधर्म गरेको देख्यौँ, भरतजीको आदेश लिएर हामीले यो कार्य गरेको हो, तिमीलाई दण्ड दिएको हो भनेर भन्नुहुन्छ भगवान रामले। हेर, ओ चक्रपाणी स्वामी, ल आउनुहोस्, तपाईँको स्वागत छ, ल आउनुहोस्, यतै माथि आउनु, ल ल ल माथि बस्नु। के भन्नुहुन्छ? ए बाली, तिमीले भन्यौ कि जमिनको लागि त हाम्रो झगडा छैन भनेर भन्यौ, यो जमिन कसको हो? इक्ष्वाकूणाम इयं भूमि सशैल वनकाननाम। इक्ष्वाकु वंशी राजाहरूको हो यो सारा वन भए पनि, पर्वत भए तापनि, नदी भए तापनि, जति सबै छ भूमि, सारा भूमि इक्ष्वाकु वंशी माने सूर्यवंशी राजाहरूको हो यो। त्यस कारणले सूर्यवंशी राजाहरूले तिमीहरूलाई नियुक्त गरेको ठाउँ ठाउँमा यसो रह भनेर। वास्तवमा चाहिँ यो तिमीले भनेको जमिनको सम्बन्ध त यहाँ छैन, भूमिको सम्बन्धको लागि कलह हुन्छ भनेर यहाँ कुनै प्रकारको तिमीहरूको भूमि होइन यो, यो त सूर्यवंशी राजाहरूको, इक्ष्वाकु वंशी परम्पराबाट आएका राजाहरूको यो भूमि हो। इक्ष्वाकूणाम इयं भूमि सशैल वनकानना मृग पक्षी मनुष्याणाम निग्रह प्रग्रहवपि। मनुष्यलाई, पक्षीलाई, पशुहरूलाई निग्रह पनि गर्ने अधिकार छ। निग्रह भनेको दण्ड दिने, अनि अनुग्रह भनेको दया गर्ने। यो कसलाई अधिकार छ? इक्ष्वाकु वंशी राजाहरूलाई छ। यति बेला को हुनुहुन्छ राजा? ताम पालयति धर्मात्मा भरतः सत्यवाग् ऋजुः। सत्य बोल्नेवाला जो ऋजु माने अत्यन्त सरल हुनुहुन्छ, त्यस्ता धर्मात्मा भरतजी यति बेला भूमिका राजा हुनुहुन्छ, भूमिलाई पालन गर्दै हुनुहुन्छ। त्यस कारणले भरतजीको आज्ञा लिएर हामीले यो कार्य गरिरहेका छौँ, तिमीलाई दण्ड दिएको हौँ। तिमी धर्मबाट भ्रष्ट रहेका रहेछौ। हेर, यति व्यक्ति पिता मानिन्छन्। ज्येष्ठो भ्राता, आफूभन्दा ज्येष्ठ दाजु, अनि आफ्नो जन्म दिनेवाला पिता, जसले विद्या दिन्छ, यी तीन प्रकारका पिता मानिएका छन्। कहीँ कहीँ पाँच पनि यहाँ भगवान रामले तीन प्रकारको बताउनु भयो।
ज्येष्ठो भ्राता पिता चैव यश्च विद्यां प्रयच्छति त्रयस्ते पितरो गेया धर्मे पथि वर्तिनः। धर्म मार्गमा रहनेवाला व्यक्तिको लागि तीन प्रकारको पिता बताइएको छ। आफ्नो जेठो दाजु पनि पिता, अनि पिता पनि पिता, अनि जसले विद्या दिन्छ, आफूलाई शिक्षा दिन्छ ऊ पनि पिता। अनि यस्तै प्रकारले पुत्र पनि तीन प्रकारको मानिएको छ। यवियान आत्मनः पुत्रः शिष्यश्चापि गुणोदितः। र पुत्र पनि तीन प्रकारका बताएका छन्। शिष्य पनि पुत्र हो, पुत्र पनि पुत्र हो, अनि आफ्नो भाइ पनि पुत्र मानिएको छ। आफ्नो जो सानो भाइ हुन्छ, आफूभन्दा कान्छो भाइ, त्यो पनि पुत्र मानिएको छ। पुत्रवत्ते त्रयश्चिन्त्या धर्मश्चेत अत्र कारणम। हे जो धर्म हो बडा सूक्ष्म छ, अत्यन्त दुर्गेय छ। सूक्ष्मः परमदुर्गेयः सतां धर्मः प्लवंगमं हृदयस्थः सर्वभूतानाम् आत्मा वेद शुभाशुभम्। सबैको हृदयमा रहनेवाला अन्तर्यामी रूपमा जो हुनुहुन्छ परमात्मा, उहाँले शुभ अशुभ सबै जान्नुभएको छ। आज मलाई तिमीले दोष लगाइरहेको छौ, तिमीले कस्तो धर्म विरुद्ध कार्य गरेका छौ। अनि आफ्नी पुत्रवधु भ्रातृवधु माने भाइकी जो श्रीमती हुन् ऊ पनि पुत्री जस्तो मानिएको छ। औरसीं भगिनीं वापि भार्यां वा अनुजस्य यः प्रचरेत नरः कामात् तस्य दण्डो वधस्मृतः। आफ्नी साखै बहिनी अनि अनुजकी पत्नी माने आफ्नी भाइकी पत्नीलाई जसले कामपूर्वक दुर्व्यवहार गर्छ भने त्यसलाई चाहिँ वध गर्नु माने मृत्युदण्ड दिनु, यो बताइएको छ प्रायश्चित्त त्यसको लागि। आज सुग्रीवकी पत्नी रुमालाई तिमीले लिएर आएका छौ, अनि सुग्रीवलाई चाहिँ के भन्छन्, एक वस्त्रबाट बाहिर निकालिदिएको उहाँ राज्यबाट बाहिर, जबकि आफ्नो भाइलाई चाहिँ कमसेकम युवराज पद दिनु पर्थ्यो, राम्रो प्रकारले राख्नु पर्थ्यो। त्यो नगरेर तिमीले यस्ता यस्ता प्रकारले अत्याचार गरेको। र अर्को कुरा हेर, तिमीले भन्यौ कि अगाडि आएर तपाईँले मार्नु भएन, लुकेर मार्नुभयो भनेर। यो पनि राजाहरूले, ठुला ठुला वीर राजाहरूले कहिले पनि मृगहरूलाई चाहिँ मार्दा, पशुहरूलाई मार्दाखेरि अगाडिबाट मार्दैनन्, लुकेर नै मार्छन्। शिकार खेल्न जानेवाला राजाहरूले के गर्छन्, उनीहरूले हरिणलाई मार्न पर्यो भने के प्रत्यक्ष आएर मार्छन् र लुकेर मार्छन्। त्यस्तै प्रकारले तिमी पनि शाखा मृग हौ, शाखा मृग भएको हुनाले मैले चाहिँ लुकेर मारेँ। त्यस कारणले तिमीले जो दण्ड प्राप्त गरेका छौ वास्तवमा चाहिँ उचित दण्ड प्राप्त गरेका छौ। यसरी जो शास्त्र विरुद्ध तिमीले कार्य गरेको हुनाले यो दण्ड पाएका हो भनेर भगवान रामले उत्तर दिनुभयो। उत्तर दिएपछि त बालीले पनि आफ्नो गल्तीलाई मान्दा भए। बालीले पनि आफ्नो गल्तीलाई मानेपछि कि प्रभु वास्तवमा मलाई ताराले रोकेकी थिइन्, म तपाईँसँग नै दण्ड पाउँछु भनेर म रोक्दा रोक्दै पनि आएको, आज मेरो पापको प्रायश्चित्त भयो। प्रभु आएर मैले चाहिँ सबै शङ्काको समाधान पनि प्राप्त गरेँ। त्यस कारणले अब प्रभुले कृपा गर्नुहोस्, मेरो एउटा पुत्र छ अङ्गद, त्यो अङ्गदलाई पनि कृपा गर्नुहोला, सुग्रीवले पछि नसताउन्, माने एक के भन्छन् प्रतिशोध नल्याउनु उनले भनेर चाहिँ नि बालीले भन्छन्। त्यति मात्र होइन, सुग्रीवलाई बोलाएर उनले चाहिँ नि आफ्नो माला पनि दिन्छन्। हेर, हामी दुईजनाको एकैचोटि सुख लेखेको रहेनछ, अब मैले त यो प्राण पनि राज्य पनि छोडेर जाँदैछु। हेर ताराले, हे सुग्रीव, ताराले जो सल्लाह दिन्छन् त्यो कुरालाई मान्नु। मैले पनि ताराले चाहिँ दिएको सल्लाहलाई चाहिँ नमानेको हुँदाखेरि यो मेरो दशा भयो र म त यो प्राण छोड्दैछु भनेर उनले त्यो माला सुग्रीवलाई जीवित अवस्थामा नै दिए। दिएपछि सुग्रीवले प्राणलाई परित्याग, के अरे बालीले प्राणलाई परित्याग गर्दछन्। उता आउँछिन् तारा अङ्गदलाई लिएर धेरै प्रकारले विलाप गर्छिन्, तर विलाप गर्दा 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 तारा त तारा नै थिइन्। यिनीहरूको पाँचवटी नारीहरूको प्रातःकालमा स्मरण गर्यो भने पनि महापाप नष्ट हुन्छ भनेको छ। अहल्या, द्रौपदी, तारा, तारा भनेको यिनी बालीकी पत्नी तारा हुन्।
अहल्या, द्रौपदी, तारा, के अरे अगाडि
अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी,
अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या।
पञ्चकन्या।
कन्या होइन है फेरि यो यही के अरे पञ्चकन्या पञ्चकन्या भन्छन् सबैले, सबैको विवाह भएको थियो, कहाँ कन्या हुने? पञ्चकम हामीहरूले केटाकेटीदेखि नै गुरुजनहरूले हामीलाई चाहिँ बताउनुहुन्थ्यो यो, हेर चाहिँ पञ्चकन्या भन्छन् सबैले, तर पञ्चकन्या होइनन्। पञ्चकम भनेको यी पाँचवटीलाई ना स्मरे नित्यम, ना भनेको नृ शब्दको प्रथमाको एक वचनमा ना भन्छ होइन, ना नरौ नरह रूप भन्छ कि भन्दैन, नरम नरौ नृनादि। त्यस कारणले ना भनेको मनुष्यहरूले यी पाँचवटी नारीहरूलाई जो स्मरण गर्दछन् उनीहरूको महापाप नष्ट हुन्छ। पञ्चकन्या न के अरे भन्ने गरेको छ कि पञ्चकम ना भन्ने गरेको छ? पञ्चकम अलग गरिदिनु। ना स्मरे नित्यम, ना भने मनुष्य, जो मनुष्यले पाँचवटी नारीहरूलाई स्मरण गर्दछन् उनीहरूको महापाप नष्ट हुन्छ, महापातक नाशनम। हाम्रो श्री पण्डित वैद्यनाथ द्विवेदी गुरुजी, अरू अरू पनि हाम्रो श्री ब्रह्मचारी गुरुजीहरू जति पढाउने गुरुहरूको एक वाक्यता छ यसमा, कोही उहाँहरूले चाहिँ पञ्चकन्या पञ्चकन्या भनेको सुनिएन हामीले।
पञ्चकन्यालाई।
मन्दोदरी तथा त्यसमा मन्दोदरी पनि छन्। यी सबै भगवानको परत्वलाई जान्नेवाला हुन् यिनीहरू। भगवानको सम्बन्धले गर्दाखेरि यिनीहरू पवित्र भए। अहल्या भगवानको उनले भगवानले नै आएर चाहिँ उद्धार गर्नुभयो उनलाई, भगवानको उनले पूजा गरिन्। उसले जब विश्वामित्रजीले भन्नुभयो कि तारयेनाम महाभागाम अहल्याम देवरूपिणीम, यी महाभागा शब्द प्रयोग गर्नुभएको छ, यिनलाई चाहिँ तारिदिनुहोस् भनेपछि भगवान्ले त्यहाँ आश्रममा पाउ राखेर चाहिँ श्री अहिल्याजीको उद्धार गर्नुभयो। द्रौपदी झन् यही उसबाट चाहिँ अग्निकुण्डबाट पैदा हुनुभएको उहाँ त। अहल्या द्रौपदी, कहीँ कहीँ दक्षिण भारतमा सीता पनि भन्दो रहेछ। अहल्या द्रौपदी सीता, दाक्षिणात्य आचार्यहरूले त्यस्तो पनि भन्नुहुँदो रहेछ, ताराको ठाउँमा सीता पनि हुनुहुन्छ। तर हाम्रो यता त हामीले सुनेको तारा नै छ। तर तारा भनेकै नै बालीकी पत्नी तारा। कुन्ती अब उहाँ पाँच पाण्डवहरूकी माता नै हुनुहुन्थ्यो, राजमाता नै हुनुहुन्थ्यो। सूर्य भगवान पनि जसले आह्वान गर्दाखेरि आउनुभयो। मन्दोदरी उनले चाहिँ भगवानको परत्वलाई जानेकी थिइन्, रावणलाई पनि सम्झाउँथिन्। तमसः परमो धाता शङ्ख चक्र गदाधरः आदि आदि उनले चाहिँ भगवानको परत्वलाई वर्णन गरेकी छन्। प्रकृति मण्डलदेखि परे हुनुहुन्छ भगवान, शङ्ख चक्र धारण गर्नेवाला हुनुहुन्छ भनेकी छन् उनी मन्दोदरीले भगवानका परम भक्ता थिइन्। त्यस्तै ताराले पनि यति राम्रो स्तुति गर्छिन् भगवान रामलाई। सबै बालीको विलाप इत्यादि गरिन्, जे जे गर्नुपर्ने लौकिक दृष्टिले। तम प्रमेयश्च दुरासदश्च जितेन्द्रियश्चोत्तम धार्मिकश्च अक्षय्य कीर्तिश्च विचक्षणश्च क्षितिक्षमावान क्षतजोपमाक्ष। हे प्रभु, तपाईँ अप्रमेय हुनुहुन्छ, गर्न नसकिनेवाला प्रभु के हुनुहुन्छ? दुरासदः, मनसापि दुरासदः, मनले पनि चिन्तन गर्न नसकिनेवाला दुष्प्राप्य हुनुहुन्छ। महापुरुषहरूले जो बताएको बाटो हो त्यही बाटोमा हिँड्नुपर्छ। माने सन्मार्ग बिना अर्को बाटोबाट हिँडेर चाहिँ प्राप्त गर्न नसकिनेवाला हुनुहुन्छ। जितेन्द्रिय भनेको प्रभु जितेन्द्रिय हुनुहुन्छ। अनि उत्तम धार्मिकश्च, प्रभु अत्यन्त धार्मिक हुनुहुन्छ, श्रेष्ठ धार्मिक हुनुहुन्छ, अक्षय कीर्ति हुनुहुन्छ, प्रभुको कीर्तिको विनाश छैन। विचक्षण हुनुहुन्छ भने प्रभु कुशल हुनुहुन्छ। क्षिति क्षमावान भनेको पृथ्वी जस्तो क्षमाशील हुनुहुन्छ, त्यस्तै प्रभु पृथ्वी जस्तै क्षमाशील हुनुहुन्छ। क्षतजोपमाक्ष भने प्रभुका रक्तवर्णका नेत्र छन् भनेर भन्नुहुन्छ। फेरि भन्दै भन्दै जाँदाखेरि के भन्नुहुन्छ कि जस्तै प्रकारले प्रभुले एक बाणद्वारा बालीलाई मार्नुभयो र त्यही बाणद्वारा मलाई पनि मार्नुहोस् गरे, किनभने बाली उहाँ स्वर्गमा गएर म बिना रमाउँदैनन् गरे। येनैक बाणेन हतः प्रियो मे तेनैव मां त्वं जहि सायकेन हता गमिष्यामि समीपमस्य न मामृते राम सहेत रमेत बाली। बालीलाई म नगइकन उहाँ सुख मिल्दैन, मलाई तपाईँले चाहिँ के गर्नुहोस्, बाण हानेर मलाई पनि वहीँ बाली गएकै ठाउँमा पठाउनुहोस्।
भनेर भन्नेपछि त अनि तपाईँले पनि जान्नुभएको एउटा अर्को कुरा पनि भन्छन् उसले ताराले, किनभनेदेखि वनिता माने नारीबाट विहीन भएर कति दुःख प्राप्त गर्नुभएको छ तपाईँले, सीताजीबाट वियोग भएर अहिले कति दुःख प्राप्त गर्नुभएको छ, त्यस्तै मबाट वियोग पाएर बाली पनि कति दुःख पाएका छन् उहाँ। त्वं वेत्थ यावद वनिता विहीनः प्राप्नोति दुःखं पुरुषः कुमारः। यस्तो तत्त्वलाई जानेर मलाई चाहिँ मारिदिनुहोस् तारालाई, अनि जसरी बालीलाई दुःख प्राप्त नहोस्। तत्त्वं प्रजानन् जहि मां न बाली दुःखं मम दर्शनजं भजेत भनेर चाहिँ नि यिनले धेरै प्रकारले यस्तै प्रलाप गरेकी थिइन्। भगवान रामले एक श्लोकमा सम्झाएको एकदम शान्त भइने को तारा भन्नुहुन्छ भगवान रामले, मा वीर भार्ये, हे वीरकी पत्नी, तिमीले यस्तो विमति नगर, माने यस्तो प्रलाप नगर। मा वीर भार्ये विमतिं कुरुष लोको हि सर्वो विहितो विधात्रा। भगवानले आफूले गरेको विधान भन्नु भएन, यो विधाताले गरेको विधानलाई सारा लोकले सहन गर्न पर्छ। मैले मारेको पनि भन्नु भएन भगवान रामले, यो विधाताको यस्तै विधान थियो, बालीलाई जान पर्यो। लोको हि सर्वो विहितो विधात्रा तम चैव सर्वं सुख दुःख योगम लोको ब्रवीत्तेन कृतं विधात्रा। त्यसकारणले यो सुख दुःख चाहिँ कसले बनाएको हो? विधाताले बनाएको हो। विधिको विधानलाई सबैले चाहिँ कि मान्नै पर्छ, त्यसलाई कसैले अतिक्रमण गर्न सक्दैन। त्यसकारणले अब भविष्यमा तिमीलाई साह्रै प्रसन्नता प्राप्त हुनेछ, तिम्रा पुत्र युवराज पदलाई प्राप्त गर्नेछन्। यो विधाताले यो विधान बनाएका छन्। शूरकी पत्नीहरू यस्ता प्रकारले विलाप गर्दैनन्। न शूर पत्न्यः परिदेवयन्ति। शूरकी भनेको वीरकी पत्नीहरू विलाप गर्दैनन्। बाली वीर थिए, वीर गतिलाई प्राप्त गरेका थिए। तिम्रो पुत्र अङ्गदले युवराज पदलाई प्राप्त गर्नेछन्, चिन्ता नगर भनेर भगवान रामले सम्झाउनु भयो। एकदम जो बालीको वियोगमा चाहिँ विलाप गरिरहेकी थिइन्, चुप भइन्। अनि त्यसपछि त भगवान रामले सुग्रीवलाई भन्नुभयो कि बालीको सबै और्धदेहिक क्रिया गर्न पर्यो भनेपछि त्यो सबै सुग्रीवले सम्पन्न गर्छन्, बालीको संस्कार गर्छन्। बालीको संस्कार गरेपछि हनुमानजीले चाहिँ भन्नुभयो कि प्रभु, अब सुग्रीवलाई राजा बनाउनु पर्यो र अङ्गदजीलाई युवराज पदमा अभिषेक गर्न पर्यो, प्रभुले चाहिँ गएर यो कार्य सम्पन्न गर्नुहोस् भनेको भगवान रामले भन्नुहुन्छ कि म त 14 वर्ष पिताजीको आज्ञा पालन गर्न आएको, मैले नगरमा गाउँमा प्रवेश गर्न हुँदैन। हे सुग्रीव, त्यस कारणले हे हनुमानजीलाई भन्दै हुनुहुन्छ, हे हनुमानजी, तपाईँहरूले गएर सुग्रीवलाई राजा बनाइदिनुहोस्, अङ्गदजीलाई युवराज पदमा चाहिँ अभिषेक गरिदिनुहोस्। 4 महिना सुग्रीवले त्यो राज्यको परिपालन गरून्। 4 महिना वर्षा ऋतु हुँदैछ, आषाढको महिना छ यति बेला, आषाढ, साउन, भदौ, असौज, 4 महिना सुग्रीव त्यहाँ रहेर राज्यको पालन गरून्। कार्तिक लाएपछि सीताजीको अन्वेषण गर्नको लागि, खोज गर्नको लागि उनले के गर्न पर्यो भन्दाखेरि तयार हुन पर्यो। किनभने बर्खाको बेलामा सेना जान सक्दैनन्, बाढी पहिरो हुन्छ जतासुकै, उद्योगको समय होइन त्यति बेला, नायम उद्योग समय भनेर भगवानले भन्नुहुन्छ। म प्रवर्षण पर्वतमा, यी माल्यवान पर्वतमा रहन्छु, तपाईँहरू चाहिँ जानुहोस् र सुग्रीवको अभिषेक गर्नु भनेर भगवान रामले पठाउनु भयो। पठाएपछि सुग्रीवलाई सिंहासनमा राजा बनाउँदा भए सबै मिलेर हनुमानजी आदि मिलेर के गर्नुभयो भन्दाखेरि दिव्य मालाहरू चाहिँ पहिराउनु भयो, अभिषेक गर्नुभयो। शुक्लानि चैव वस्त्राणि श्वेतं चैवानुलेपनं सुगन्धीनि च माल्यानि स्थलजान्य मुजानि च चन्दनानि च दिव्यानि गन्धंस विविधान् बहुन् अक्षतं जातरूपं च प्रियङ्गु मधुसर्पिषि दही इत्यादि सब भएर बाँदरहरू कहाँ पनि सब व्यवस्था थियो। अनि बाराही च उपान हो, बाराही भनेको बाराह जन्तुबाट बनेको चाहिँ उपान भनेको जुत्ता इत्यादि गरे, व्याघ्र चर्म इत्यादि सब लिएर त्यहाँ तयार भए। अनि ब्राह्मणहरूलाई बोलाएछन् फेरि, अब जङ्गलमा वनमा चाहिँ ब्राह्मणहरू रहनुहुन्थ्यो, ती ब्राह्मणहरूलाई बोलाएर पवित्र मन्त्रहरूले चाहिँ के गर्नुभयो, अभिषिक्त भएको जलद्वारा अभिषेक गराउनु भयो सुग्रीवको।
प्राङमुखम विविधैर् मन्त्रैः स्थापयित्वा वरासने, नदी नदहरूबाट आएको जलहरूद्वारा, तीर्थका जलहरूद्वारा पनि सुग्रीवको अभिषेक भयो। अभ्यसिञ्चन्त सुग्रीवं प्रसन्नेन सुगन्धिना सलिलेन सहस्राक्षं वसवो वासवं यथा। जस्तै वसुहरूले इन्द्रको अभिषेक गरे जस्तै सुग्रीवको सबैले मिलेर त्यहाँ अभिषेक गर्नुभयो। भगवान रामको वचनलाई पालन गर्दै अङ्गदलाई पनि सुग्रीवजीले युवराज पदमा अभिषेक गर्नुभयो। अङ्गदम सम्परिष्वज्य यौवराज्ये व्यसेचयत। अङ्गदजीलाई अभिषेक गरेपछि त सबै जो प्रतिकूल बाँदर भएका थिए सुग्रीवका, उनीहरू पनि अनुकूल हुन गए गरे। अङ्गदे चाभिषिक्ते तु सानुक्रोशः प्लवङ्गमाः साधु साध्युति सुग्रीवं महात्मानोभ्यपूजयन्। अनि यता सबै बाँदरहरूले राम लक्ष्मण सबलाई, राम लक्ष्मणलाई सबै बाँदरहरूले स्तुति गर्दा भए, ओहो आज हेर त बालीको पुत्र सुग्रीवलाई, उसलाई अङ्गदलाई पनि युवराज पदमा अभिषेक गर्नुभयो, रामको कृपाले अङ्गदजी पनि युवराज बन्नुभयो भनेर सबै प्रसन्न भए त्यति बेला। अनि भगवान राम कहाँ आउनुभयो? प्रवर्षण पर्वतमा। माल्यवान पर्वत भने पनि प्रवर्षण पर्वत भने पनि त्यहाँ आउनुभयो। वर्षा ऋतु आयो। वर्षा ऋतु आउँदाखेरि भगवानले भन्नुहुन्छ, हे लक्ष्मण, यहीँबाट नजिकै किष्किन्धा नगरी छ, सुग्रीवको कति राम्रो चाहिँ नगरी छ, त्यहाँ गाना बजाना भएको आवाज आइरहेको छ, मृदङ्गहरू चाहिँ बजेको छ त्यहाँ। सुग्रीवले त राज्य प्राप्त गरे, महान ऐश्वर्यलाई प्राप्त गरे, तर म चाहिँ नि जानकीजीको वियोगमा दुःखमा परेको छु, मलाई निद्रा पनि आउँदैन रात्रिमा भनेर भगवानले धेरै प्रकारले विलाप गर्नुहुन्छ। विलाप गर्दा गर्दा अब यो यति बेला यस्तो समय आयो, अयम सकालः सम्प्राप्तः समयोद्य जलागमः। यो वर्षा ऋतु, पानी वर्षा हुने समय आइपुग्यो। हेर त सबै आकाशमण्डल बादलले घेरिएका छन् र उनीहरूले रसायन छोड्दैछन्। रसायन भनेको जल, पानी नभइकन त कसैको पनि काम चल्दैन। त्यस कारणले मन्द मन्द चाहिँ के भन्छन्, वायु चलिरहेका छन्। यति बेला पर्वतहरू यस्तो लागेका छन् मानव यिनीहरू ब्रह्मचारी हुन् जस्ता। ब्रह्मचारीहरूले वेद पढ्दाखेरि के गर्छन्? मृगचर्म धारण गरेका हुन्छन्, यज्ञोपवीत धारण गरेका हुन्छन्। अनि त्यस्तै पर्वतहरू पनि कस्ता लागेका छन्, मेघ कृष्णाजिन धरा। मेघ भनेको बादल, कालो कालो बादल जस्तै उनीहरूले मानव पर्वतमा पनि त बादल हुन्छ नि कहिले कहिले, यिनीहरूले मानव पर्वतरूपी ब्रह्मचारीले ऊ गरेका छन्, मृगचर्म, बादल रूपी मृगचर्मलाई धारण गरेका छन्।
बादल रूपी जनै
धारा यज्ञोपवीतिनः, जो पर्वतबाट चाहिँ धारा खसेका छन्, सेतो झरनाहरू खसेका छन्, मानव त्यही जनै उनीहरूले लगाएको, ब्रह्मचारीहरूले चाहिँ जस्तै जनै धारण गर्छन्। अनि कसरी वेद पढेका छन् त फेरि यिनीहरूले पर्वतले भन्दाखेरि मारुता पूरित गुहा, वायुले चाहिँ खोप गुफामा चाहिँ हावा हानेको छ, त्यो आवाज आइरहेको छ टक्राएर। त्यस कारणले प्राधीता इव पर्वताः, पर्वत मानो पढिरहेका छन् भनेर भगवान्ले धेरै प्रकारको यो यति बेला वर्णन गर्नुहुन्छ वर्षा ऋतुमा। अनि अर्को एउटा भगवान्ले भन्नुहुन्छ, श्लोक बडा विलक्षण छ यो पनि, कि वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति नद्यो घना मत्त गजा वनान्तः प्रिया विहीनः शिखिनः प्लवङ्गाः। यथासङ्ख्य अलङ्कार भन्छन् यसलाई। केशव प्रपन्न स्वामी साहित्य शास्त्रको तपाईँले अध्ययन गर्नुभएको छ, यसलाई के भन्छन्? यथासङ्ख्य अलङ्कार। वहन्ति वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति। वहन्ति के? नद्यः, नद्यः वहन्ति भनेको नदीहरू चाहिँ प्रवाहित भइरहेका छन्। अनि घना वर्षन्ति, वर्षन्ति माने वर्षा कसले गरेका छन् भन्दाखेरि बादलले वर्षा गरिरहेका छन्। नन्दन्ति के भन्दाखेरि मत्त गजाः नदन्ति, मदमत्त हाथीहरू चाहिँ आनन्दित भएका छन् गरे। भान्ति, भान्ति भनेको प्रकाशित भइरहेका छन्, सुशोभित भइरहेका छन्। के सुशोभित भइरहेका छन् भने वनान्ताः माने वन प्रान्त, वन प्रान्त हो, त्यो के भइरहेको छ? सबै नयाँ नयाँ हरियो हरियो चाहिँ पातहरू आएको छ, हरियाली सबैतिर छाएको छ। त्यस कारणले वर्षा ऋतुमा वनहरू चाहिँ एकदम बडा सुशोभित हुन्छन् त्यति बेला। वनान्ताः भान्ति अनि प्रियाविहीनाः ध्यायन्ति। भगवान राम स्वयं वियोगी भएको हुनाले प्रभुले भन्दै हुनुहुन्छ प्रियाले जो विहीन छन् त्यति बेला उनीहरू चाहिँ चिन्तन गरेका, चिन्तन के चिन्ता गरेका हुन्छन्। नेपालीमा मयूरै हो, संस्कृतमा त मयूर भनिन्छ होइन। मयूरहरू चाहिँ नृत्य गर्दछन्। बादललाई देख्यो, बादल गर्ज्यो भने एकदम कुवा गरेर कराउँछन् उनीहरू आफ्नो स्वरमा। कि शिखिनः नृत्यन्ति अनि प्लवङ्गाः समाश्वसन्ति। प्लवङ्ग भनेको बाँदरहरू, बाँदरहरू चाहिँ नयाँ नयाँ फलहरू आएको, नयाँ नयाँ पालुवाहरू आएर खान पाउँछन्, हरियो हरियो घाँस पनि खान्छन् नि तिनीहरूले। त्यति बेला बडा चाहिँ प्रसन्न भएका हुन्छन् उनीहरू। यो श्लोक भगवान्ले भन्दै हुनुहुन्छ, वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति नद्यो घना मत्त गजा वनान्तः प्रिया विहीना शिखिनः प्लवङ्गः। यसरी प्रभुले यो विलाप गर्दै हुनुहुन्छ, वर्षा ऋतुको वर्णन गर्दै हुनुहुन्छ। फेरि यो पनि भन्नुहुन्छ, अयम अध्याय समय सामगानाम उपस्थित। सामवेदीहरूको अध्यायको समय आयो। उपाकर्म भन्छौँ नि हामीले, हामीहरूको उपाकर्म त उपाकर्म भनेको जनै पूर्णिमा भन्छौँ हामीहरूले, त्यसलाई उपाकर्म पनि भनिन्छ। त्यति बेला सालभरि धारण गर्नेवाला जनै हामीले एकैचोटि मन्त्रणा गर्छौँ। अनि हेमाद्री सङ्कल्प बडा लामोभन्दा पनि लामो सङ्कल्प, त्यसलाई पढेर हामीहरूले स्नान गर्दछौँ होइन। त्यहाँ सबै नामहरू आउँदछ, के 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 गाउँहरूका नाम, जनपदहरूका नाम, सबै धेरै धेरै चिज आउँछ। अनि त्यस्तै प्रकारले जनै पूर्णिमा पनि भइसकेपछि भगवान्ले भन्नुहुन्छ, अयम अध्याय समय सामगानाम उपस्थितः। सामवेदीहरूको पनि अध्याय समय आयो भनेको भाद्र महिनामा शुक्ल पक्षमा हस्त नक्षत्र पर्दाखेरि बल्ल सामवेदीहरूले के गर्छन् भन्दाखेरि आफ्नो जनै मन्त्रन्छन्, उनीहरूले उपाकर्म गर्दछन्। अयम अध्याय समय सामगानाम उपस्थितः भनेर भगवान्ले भदौ महिनाको पनि वर्णन गर्नुभयो। गर्दा गर्दा भन्नुहुन्छ कि अब त समय आयो, शरद ऋतुको बेला आयो, अब त मित्रहरूको सङ्ग्रह गर्ने बेला आयो। खै सुग्रीवले त केही खबरै लिँदैनन्, राज्य पाएपछि उनीले बिर्से हामीलाई भनेर चाहिँ नि भन्नुहुन्छ। गर्दा गर्दा लक्ष्मणलाई भन्नुभयो कि हे लक्ष्मण, तिमीले गएर सुग्रीवलाई सम्झाउन पर्यो। सुग्रीवलाई भन्दैनौ गएर कि राज्य पाएपछि एकपटक पनि समाचार लिन आएनौ तिमी यहाँ। तर हनुमानजी जस्तो मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सम्झाइरहनु भएको थियो सुग्रीवलाई बेला बेलामा, हेर तपाईँले रामकै कृपाले यो राज्यलाई प्राप्त गर्नुभयो, अब रामको कार्यको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सेनाहरू एकत्रित गर्नुपर्छ भनेपछि नीलजी महाराजले, नील भनेका बाँदरका सेनापति, उनले सेनाहरू एकत्रित गर्दै हुनुहुन्थ्यो। र यता भगवान रामले पनि उसलाई लक्ष्मणजीलाई पठाउनु भयो कि हेर त्यो बाटो बन्द भएको छैन, जुन बाटो बाली गए नस सङ्कुचितः पन्था येन बाली हतो गतः, बाली मारिएर जुन बाटो गए त्यो बाटो सङ्कुचित भनेको साँघुरो भएको छैन। त्यसकारणले हे सुग्रीव आफ्नो प्रतिज्ञामा अटल रहनु भनेर भगवान रामले लक्ष्मणसँग यो कुरा गरेर पठाउनु भयो लक्ष्मणजीलाई। लक्ष्मणजी पनि जानुहुन्छ अनि के भन्छन् सुग्रीवलाई उहाँ गएर ललकार्नुहुन्छ। त्यति बेला सुग्रीव त सिधै लक्ष्मणजीसँग पर्न सकेनन्, तारालाई पठाए उनले कि हे तारा तिमी जाऊ, पहिला सुग्रीवको के अरे लक्ष्मणजीको क्रोधलाई शान्त गराऊ, त्यसपछि मैले बल्ल उहाँको दर्शन गर्न सक्छु भनेपछि ताराजी आउनुहुन्छ। ताराजीको स्थितिलाई देखेर, पहिराव इत्यादिलाई देखेर मदव्यूहलाक्षी आदि आदि भनेको छ उहाँलाई। त्यस्तो स्थितिमा देखेर लक्ष्मणजीको शिर तलतिर भयो। अनि नारीहरूको अगाडि स्वतः महापुरुषहरूको पनि क्रोध शान्त हुन्छ।
त्यस कारणले लक्ष्मणजीको पनि क्रोध त्यति बेला शान्त हुन गयो। फेरि उसले ताराले भन्नुहुन्छ, हेर्नुहोस्, तपाईँले आफ्नो धर्मको रक्षा गर्नुभयो, मित्रको पत्नीलाई देख्नको लागि कोही दोष छैन, अब हिँड्नुहोस् भनेर चाहिँ नि उनले लगिन् सुग्रीवको पासमा। सुग्रीवले पनि उठेर स्वागत गर्नुहुन्छ श्री लक्ष्मणजीलाई। लक्ष्मणजीले पनि एकपटक त फटकार लगाई छोड्नुभयो सुग्रीवलाई। सुग्रीव ऐश्वर्य पाएर चाहिँ मदमत्त भएको, रामको कार्यलाई चाहिँ बिर्सेको तिमीले, बडा कृतज्ञ छौ तिमी, गरेको उपकार बिर्सनेवाला भनेर भन्नुभएको थियो। तर ताराजीले फेरि बोलेर भने सुग्रीवजीले बिर्सेका छैनन्, भगवान रामको उपकारलाई, प्रभुको उपकारलाई बिर्सेका छैनन्, सब तयारी हुँदैछ। हेर्नुहोस्, यी त धेरै दिनसम्म दुःख पाएका थिए। ताराले भन्छन् कि सुग्रीवले धेरै ठोकर खाएका, धेरै दुःख पाएका, दुःख पाउँदा पाउँदा बल्ल अहिले 4 महिना सुख पाएको, त्यति बेला चाहिँ बिर्से त के आश्चर्य भयो। तपाईँका एउटा गुरु हुनुहुन्थ्यो विश्वामित्रजी, ती विश्वामित्रजी महाराज, अनि उहाँले चाहिँ 10 वर्ष मेनका नाम गरी कि घृताची कहीँ भनेको छ, कहीँ मेनका, एउटै नाम हो त्यो, घृताचीकै नाम मेनका।
पिताजी मेनका रेम्बा
मेनका नाम गरेकी जो अप्सरा थिइन् उनको साथमा उहाँले 10 वर्षलाई अहोरात्र जस्तो मान्नुभयो, माने 24 घन्टा जस्तो मान्नुभयो मेनका अप्सरासँग विषय भोगमा। त यी त सुग्रीव बाँदर हुन्, त्यस कारणले यिनले अलिकति केही चाहिँ बिराएछन् भने पनि तपाईँले क्षमा गर्नुपर्दछ भनेर ताराजीले धेरै सान्त्वना गराउनु भयो। अनि लक्ष्मणजीले पनि मान्नुभयो र अब सुग्रीवजी र लक्ष्मणजी शिविकामा बसेर भगवान रामको पासमा जाँदै हुनुहुन्छ। अनि भगवान रामलाई प्रणाम गर्नुहुन्छ उहाँहरूले, फेरि वार्ता हुन्छन्। अगाडिको प्रसङ्ग के के आउँछ अनि भोलिको प्रसङ्गमा वर्णन गरौँला। त्योभन्दा पहिले हाम्रो केशव प्रपन्नजीले के के घोषणा गर्नुहुन्छ उहाँको
घोषणा सुनौ।
घोषणा अनुसार फेरि चाहिँ कार्य अगाडि बढाउने। श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम।
संस्थाकै सहायक सञ्चालिका अम्बिका दिदीज्यूलाई पनि अग्रभागमा हामीले राखेका छौँ। ताली बजाएर उहाँको पनि स्वागत गरौँ। स्वामीजी महाराजले उहाँहरूको सम्मान गरिसक्नु भएको छ श्री पद्मनाभाचार्य स्वामीजीले। आजको छैठौँ दिनको कथा सम्पन्न भइसकेको छ। अब आरतीभन्दा पहिले हाम्रा आचार्य त्रिवेणी लक्ष्मी भेङ्कटेश मन्दिरका मठाधीश श्री चक्रपाणी आचार्य स्वामीजीलाई आफ्ना अमूल्य वचनहरू प्रस्तुत गर्दै सबैलाई आशीर्वचन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी भेङ्कटेश भगवानको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको।
समस्त आचार्यहरूका श्री चरणारविन्दमा प्रणति गर्दै श्री स्वामीजी महाराजले त्रिवेणीबाट आउनुभएको स्वामीजीले पनि केही बोल्नु पर्यो भनेर आज्ञा गर्नुभएको छ। खासमा काठमाडौँ हिँडेको यो त फेरि झोला राख्ने ठाउँ हो नि त, यहाँ रामायण भए पनि राख्ने ठाउँ हो, नभए पनि राख्ने ठाउँ हो, होइन? अनि खासमा यहाँ छिरेको चाहिँ आज एकादशी भोक लाएर फलाहार खान छिरेको हो, होइन? छिर्दा छिर्दै यहाँ रामायण पनि भइरहेको छ। आनन्द एकछिन लिएर बस्यौँ, एकछिनमा गाडी आउँदैछ लिनको लागि। श्री स्वामीजी महाराजले आज्ञा गर्नुभएको छ केही बोल्न पर्यो भनेर, मैले बोलिहालेँ। हामीहरूको लागि नेपालमा केन्द्र स्थानमा भएको यो लक्ष्मीनारायण मन्दिर, केशवी आमाको ठुलो योगदान, श्री वैकुण्ठवासी स्वामीजी महाराजको ठुलो योगदान, सबै आचार्यहरूले ठुलो योगदान पुर्याएर केन्द्रमा रहेको यो मन्दिर, खासमा यहाँ श्रीमद्वाल्मीकीय रामायणको प्रवचन सँगसँगै कथा सँगसँगै हजुरहरूसँग माग्न पनि यो यज्ञ गरिएको हो। स्वामीजीले त माग्नुहुन्न, खै त ताली बजाएर। स्वामीजीले त मागिबक्सिन्न, बरु भए दिएर पठाइदिनुहुन्छ, होइन? अनि मलाई पछिल्लो क्रममा तैँले मागिस् भने दिन्छन् कि भनेर अलि जोड गर्नुहुन्छ, माइक दिइहाल्नुहुन्छ हैन। बोल भक्तवत्सल भगवानको। मैले सुरुमै हजुरहरूलाई भनिहालेँ, म जस्तो मान्छे त यहाँ फलाहार खान पसेँ भनेपछि अरू कति पस्लान् यहाँ, आफै जान्नु। त भनेपछि यहाँ कति दिन जरुरी रहेछ, कति खाँचो रहेछ। मान्छे पूर्वबाट आए थकाइ लागेको हुन्छ, बास बस्न पर्यो, प्रसाद पाउनु पर्यो। पश्चिमबाट आए थकाइ लागेको हुन्छ, बास बस्न पर्यो, प्रसाद पाउनु पर्यो। मन्दिरहरूको व्यवस्था भनेको हजुरहरूले नै चलाउने हो। स्वामीजीहरूले त मन्दिरहरूलाई यसो निर्देशन गर्ने मात्रै हो, चलाउने हजुरहरूले नै हो। मसिना मसिना कुरा हुन्छन् मन्दिरमा, रसोइया भए, पुजारी भए, साना साना कुराहरूले सबै कुरा अर्थले निहित भएको हुन्छ। पद्मनाभ स्वामीसँग सल्लाह भएको थियो, स्वामीजी कतिको टार्गेट राखेर यज्ञ गर्नुभएको भनेको 1-2 करोड त उठ्ला नि भन्नुभएको छ, कति पुर्याइदिनु भयो हजुरहरूले है। अब बोल भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको। मान्छेसँग पैसा नभएको होइन अरे, मान्छेसँग पैसा नभएको होइन अरे, एउटा कुरा मात्रै नभएको अरे, त्यो भनेको इच्छा नभएको मात्रै हो अरे। पैसा सबैसँग छ। बोल भक्तवत्सल भगवानको। काठमाडौँमा एकचोटि भागवत भएको थियो, देवराज स्वामीजीले मन्दिर बनाउनको लागि धनगढी देवराज स्वामीजीले कथा भन्न बोलाउनु भयो। अनि स्वामीजी म जस्तो ताइले तुइले कथा भनेर हुन्छ त भनेको, तपाईँ माग्न आएको हो के भन्नुभयो। अनि आचार्यले माग्न हुन्छ त भन्दा त्यति बेला स्वामीजीले भनेको शब्द सम्झिन्छु, आचार्यले त टिका लाउन मात्रै सिकाउने होइन, आचार्यले श्रीपाद तीर्थ मात्रै खान सिकाउने होइन, आचार्यले आचार विचार मात्रै गर्नुपर्छ सिकाउने होइन, आचार्यले त दिनुपर्छ भनेर पनि सिकाउने हो। कहाँ दिनुपर्छ, कस्तो ठाउँमा दिनुपर्छ, कहाँ बचाउनुपर्छ भनेर सिकाउने हो आचार्यले। जस्तै उदाहरणको लागि वृद्ध भत्ता खाने आमाहरूले महिनाको 4000 खानुहुन्छ, महिनाको 4000 खानुहुन्छ भने 400 रुपियाँ चाहिँ बिटुलो हुन्छ अरे। कति बिटुलो हुन्छ अरे? 400। त्यसको दशांश चाहिँ बिटुलो हुन्छ अरे। त्यसलाई दान गर्नुपर्छ है भनेर कसले सिकाइदिन्छ? गुरुहरूले सिकाउनु पर्यो भन्नुहुन्छ होइन। अनि शरीरमा लाउने वस्त्रले आङ ढाके मात्रै हुन्छ। गुरुहरूले कतिको साडी लगाए कि भन्दा 15,000को भनिन् भने खबरदार अर्कोचोटि 2,000को साडी लाएर त्यो बाँकी खर्च हुने पैसा चाहिँ भगवानको मन्दिरमा सेवामा लगाउनु भनेर गुरुहरूले सिकाउनुपर्छ अरे। गुरुहरूले धेरै कुराहरू सिकाउनुपर्छ अरे। त्यस कारणले गर्दाखेरि आज एकादशी पनि छ, यहाँ आमा हो, मेरो इज्जत राख्दिनँ भने पनि अहिले 1 लाख रुपियाँ उठाइदिन पर्यो। बोल भक्तवत्सल भगवानको। केही गर्न पर्दैन। एकजना आमाले लौ त नि यो महिनाको मेरो आधा भत्ता भयो भनेर हात उठाउन थाल्नु त, अर्को एकजना आमाले उठाउनु, कति आमाजी त भन्नु त, कति? ऊ उठाइदिइहाल्नुभयो, 1,00,111 ऊ दिइ त हाल्नुभयो। अब अर्की आमा एकादशीको दिनमा अर्की आमा उठाउनु त ल। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। एक एक हजारबाट सुरु गरौँ। ऊ पर आमाले उठाउँदै हुनुहुन्छ, हेर्नु है, मलाई माइक दिइसकेपछि स्वामीजी एउटा मान्छेले त कापी कलम लिइहाल्नुपर्छ। बोल भक्तवत्सल भगवानको। ल एकजनाले कापी कलम लिएर हजुरहरूका बिचमा आउनुहुन्छ, म एउटा भजन गाउँछु है। बोल कृष्ण कन्हैयालालको। जे पायो हेर्न हैन आँखा पाको, जे पायो हेर्न, जे पायो हेर्न हैन आँखा पाको, जे पायो हेर्न, दर्शन गर्न यो आँखा पाको, दर्शन गर्न, दर्शन गर्न यो आँखा पाको, दर्शन गर्न, आँखाले दर्शन गरिदिने भएको, आँखाले दर्शन।
दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देउन। हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देउन। बोल भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको।
जय हो। जय।
हामीहरू यति बेला वाल्मीकि रामायणको कति मिठो प्रसङ्गलाई श्रवण गर्दै आइरहेका छौँ, आइरहेका थियौँ। प्रसङ्ग चलिरहेको थियो। भगवानले बालीलाई वध गरेर सुग्रीवलाई राजा बनाउनु भयो। सुग्रीव राजा भइसकेपछि तारासँग रमाएर बसिरहेका छन्। भगवान श्री रामचन्द्रले मेरो कार्य गरिदिनु, म हजुरको कार्य गर्छु भनेर सुग्रीवले बाचा कसेका थिए, बिर्सिए। त्यस्ता बाचा कसेकाहरूलाई कृतघ्न भनेर सम्बोधन गरिएको छ। हुँदैन, बिर्सनु हुँदैन, गर्भवास छुटाइदिने ईश्वरको गुण, गर्भवास छुटाइदिने ईश्वरको गुण। भजन गरेर शरण परेर तिरिहाल भक्तजन ईश्वरको ऋण, तिरिहाल भक्तजन ईश्वरको ऋण। केही बेलामा आमाले नि तातो पिरो खाने, केही बेलामा आमाले नि तातो पिरो खाने, आमै त्यस्तो भएपछि कसको शरण जाने, आमै त्यस्तो भएपछि कसको शरण जाने। बिर्सनु हुँदैन, बिर्सनु हुँदैन, गर्भवास छुटाइदिने ईश्वरको गुण, गर्भवास छुटाइदिने ईश्वरको गुण। दान पुण्य गरेर भजन गरेर तिरिहाल भक्तजन ईश्वरको ऋण, तिरिहाल भक्तजन ईश्वरको ऋण, तिरिहाल भक्तजन ईश्वरको ऋण। बोल भक्तवत्सल भगवानको। विजया नाम गरेकी एकादशीको आज अति पावन दिन छ। फाल्गुन महिनाको कृष्ण पक्षको विजय। रामायणको कथालाई श्रवण गरिरहेका छौँ। रामायणभित्र श्री भगवान रामचन्द्र अयोध्याबाट जनकपुर गएर हाम्रै नेपालकी छोरी राजा जनककी छोरी जानकीसँग विवाह गरेर घर आइसकेपछि राज्याभिषेकको तयारी हुँदाहुँदै कैकेयी माताको इच्छा भयो भगवान राम 14 वर्ष वनवास जाने भनेर। भरतलाई राज्यको लागि कामना गर्नुभयो, रामलाई 14 वर्ष वनवास पठाउने कुरो भयो। भगवान श्री रामचन्द्र वनमा जानुभयो, सीता पनि साथमा हुनुहुन्छ। र खासमा भगवान श्री रामचन्द्र वनवासको बहानाले लङ्का जाँदै हुनुहुन्छ, जङ्गलमा भएका ऋषि महर्षिहरूलाई भेट गर्दै हुनुहुन्छ। लङ्कामा गएर रावणको वध गर्ने भगवानको उद्देश्य छ। तर भगवान श्री रामचन्द्र लङ्का पुग्नुभन्दा पनि अगाडि जानकी श्री सीताजी लङ्का पुग्नु भएको छ। यहाँ आमाको वात्सल्यता हामीहरूलाई, हाम्रा दुईटा मातापितामा श्री नारायण वेद वेद्य भगवान हाम्रा पिता हुन् हरि, आमा हुन् हरिवल्लभा भगवती लक्ष्मी पटाधीश्वरी, हाम्रा बान्धव हुन् विकार जितेका श्रीनाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ हाम्रो घर भनेर हामी गाइरहन्छौँ। आमाले रावण जति नै दुष्ट भए पनि, पापी भए पनि त्यो आफ्नै सन्तान त हो नि, के थाहा त्यसलाई सम्झाउँदा सम्झिन्छ कि बुझ्छ कि भनेर पहिल्यै आमा अगाडि गएर रावणलाई धेरै तरिकाले सम्झाउन खोज्नुहुन्छ। आमाको ठुलो भूमिका, श्रीदेवीको ठुलो कृपा भयो भने यो जीवले नपाउने असम्भव भएको मोक्ष पनि प्राप्त गर्न सक्छ भन्ने कुराहरू रामायणमा इङ्गित गरिएका धेरै विषयहरू छन्। हजुरहरूलाई स्वामीजीले श्रवण गराइरहनु भएको छ। मैले धेरै समय लिन चाहन्न। स्वामीजीका अगाडि न रामायणको चर्चा न भागवतको चर्चा, यसो जिउरो लटपटाएको मात्रै हो। त्यत्रो टाढाबाट आएको स्वामीजी केही पनि बोलेन साथमा मेरा दुई वाणीलाई यहीँ विश्राम गर्छु। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको।
यसमा हामी सबैजना कटिबद्ध भएर लाग्नु पर्दछ। यहाँ आउनुभएको हाम्रो लालमणि पौडेल सरले आएर अगाडिका कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ। जय श्रीमान।
मधुविलास अधिकारीज्यू भनेर हामी भन्दै गर्थ्यौँ। उहाँ कस्तो भनेदेखि फिल्म बनाउँदाखेरि महत्त्वपूर्ण भाग खेल्ने चाहिँ जुन यो यस्तै खिच्ने मान्छेहरू हुन्छन्, उनीहरूको अगाडि कहिले पनि आउन्न। उहाँ चाहिँ नि बिहान बेलुकी आएर यो सम्पूर्ण आफ्नो व्यवस्था मिलाएर दिउँसो हिजो अस्ति विशेष कामले गर्दा बाहिर जानुभएको थियो र सम्पूर्ण व्यवस्था उहाँले नै मिलाउनु भएको थियो। हामी यहाँ उहाँले मिलाएको कुरा मात्रै अगाडि सारेका थियौँ र संयोग आज उहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। कृपया अगाडि आइदिनुहोस्। यस कार्यक्रमको स्वागत समितिको संयोजक मधुविलास अधिकारीज्यू र यहाँहरू सबै बाहिर जाँदाखेरि प्रसादी नलिई नजानु होला, प्रसादी लिएर मात्रै जानु हुन अनुरोध गर्दछु। र अब म ढिलो नगरी लगत्तै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त रामनामी च्याद्रबाट स्वागत गरिदिनु हुन यसै मन्दिरका मठाधीश श्री 1008 पद्मनाभाचार्य स्वामीजी महाराजलाई हार्दिक अनुरोध गर्दै आज भगवानको तस्बिर यहाँहरूलाई तस्बिरबाट स्वागत गरिदिनु हुन यस महायज्ञ आयोजक समितिका सहसंयोजक र यस स्वागत समितिका सदस्य श्री चामुण्डा श्रेष्ठजीलाई अनुरोध गर्दै त्यो सम्पूर्ण व्यवस्था मिलाइदिनु हुन स्वागत समितिका संयोजकज्यू लगायत र महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दै मैले यहाँहरूलाई अगाडि आमन्त्रण गर्दछु, कृपया आइदिनु होला। त सर्वप्रथम गोविन्द गीता अधिकारी खोले सिमल, गोविन्द गीता अधिकारी खोले सिमलबाट रु 11,105 रुपियाँ यस यज्ञको लागि प्रदान गर्नुभएको छ। कृपया गोविन्दजी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोविन्द गीता अधिकारी खोले सिमल 11,105। त्यसै गरी आदर्श आमा समूह परिवार भरतपुर 2 आदर्श नगर नमुना टोल, कृपया उहाँको अध्यक्ष वा प्रतिनिधि जो हुनुहुन्छ अगाडि आइदिनु होला। उहाँहरूले रु 10,555 प्रदान गर्नुभएको छ। अहिले अभिनन्दित हुने हुनुहुन्छ श्री गोविन्द ज्ञानबहादुर गौरी थापा ज्यू, भरतपुर 2 गणेशधाम। ज्ञानबहादुर गौरी थापाज्यू भरतपुर 2 गणेशधाम टोल, कृपया अगाडि आइदिनु होला। ल त्यसै गरी जलदेवी आमा समूह परिवार भरतपुर 2 जलदेवी टोल 13,005, कृपया जलदेवी आमा समूह परिवारको अध्यक्ष वा प्रतिनिधि जो हुनुहुन्छ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूबाट रु 13,005 प्रदान गर्नुभएको छ। 10,055 कृपया अगाडि आइदिनु होला। राम प्रपन्न अधिकारी नवलपुर गैँडाकोट 5। राम प्रपन्न अधिकारी नवलपुर गैँडाकोट 5 बाट रु 10,055 प्रदान गर्नुभएको छ। उहाँलाई सबैले तालीबाट स्वागत गरौँ। त्यसै गरी ससुरा छबिला श्रीमान केशव प्रसाद।
कृपया अब सहसंयोजक श्री चामुण्डा श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक प्रदान हुनेछ। यसै गरी चतुर्भुज पौडेल गौराकोट 2 शिलान्यास चोकबाट रु 5105 सहयोग प्राप्त भएको छ। कृपया अगाडि आइदिनु होला। चतुर्भुज पौडेल गौराकोट 2 शिलान्यास चोक। त्यसै गरी सावित्री नेउपाने भरतपुर 10बाट रु 8155। हजुर, ए चतुर्भुज पौडेल गौराकोट 2 शिलान्यास चोक। यसै गरी कालिन्दी शरण विमला घिमिरे कुल पितृ उद्धारको लागि रौतहट चन्द्रपुर 4 खाराबाट रु 7105 प्रदान गर्नुभएको छ। कृपया अगाडि आइदिनु होला। कालिन्दी शरण विमला घिमिरे। स्वागत समितिका संयोजक मधुविलास अधिकारीजी। मन्दिर मकवानपुर हेटौँडा 9 कुष्माण्ड परिवारबाट रु 5105 प्राप्त भएको छ। कृपया त्यहाँबाट अध्यक्ष अथवा प्रतिनिधि पाल्नु भएको छ। ए ल स्वामी सत्यनारायण मन्दिर मकवानपुर हेटौँडा 9 कुष्माण्ड परिवारबाट स्वामीजी पाल्नु भएको छ। उहाँलाई सबैले तालीबाट स्वागत गरौँ। त्यसै गरी नारायण प्रसाद सङ्गीता पाण्डे भरतपुर 2 आदर्श नगर नमुना टोलबाट रु 5500। नारायण प्रसाद सङ्गीता पाण्डे, नारायण प्रसाद सङ्गीता पाण्डे आदर्श नगर नमुना टोल रु 5500। कृपया अगाडि आइदिनु होला। त्यसै गरी इन्दिरा रामानुज दासी कणेल भरतपुर 3 बेलचोकबाट रु 5000 प्रदान गर्नुभएको छ। कृपया अगाडि आउनको निम्ति आमन्त्रण गर्दछु। प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँ प्रचार प्रसारको संयोजक हुनुहुन्छ टङ्क सुवेदीज्यू। गणेशपन्थी सपरिवार नवलपुर बर्दघाटबाट रु 5500। बिहानुचित्त पन्थी सपरिवार नवलपुर बर्दघाटबाट रु 5500। उहाँहरू सबैको कुलपितृको उद्धारको कामना गर्दछौँ भगवान्सँग हामी। त्यसै गरी वीरबहादुर श्रेष्ठ भरतपुर 2 मितरी टोल रु 5151। उहाँ आध्यात्मिक क्षेत्रमा धेरै पहिलेदेखि लागिरहनु भएको छ। यस मन्दिरमा मात्रै होइन, धेरै मन्दिरहरूमा उहाँले सहयोग गर्दै आउनुभएको छ र गौरेश्वर पशुपति मन्दिरको प्राङ्गणभित्र निर्माण भएको राम मन्दिर र राम भगवानको विग्रहहरूमा। त्यसै गरी मधुमाया आचार्य भरतपुर 2 मितेरी टोलबाट रु 5105। मधुमाया आचार्य आमाजी कृपया अगाडि आइदिनु होला। त्यसै गरी पम्फा आमाजी भन्छौँ, पम्फा नेपाल, पम्फा रामानुजदासी नेपाल भरतपुर 2 आप्टारी रु 5505। उहाँलाई हामीले पम्फा आमाजी भनेर चिन्ने गर्छौँ धेरै जसो। उहाँबाट रु 5505 प्रदान गर्नुभएको छ। त्यसै गरी दान 508 रुपियाँ प्रदान गर्नुभएको छ। हरिप्रिया आमाजी कृपया अगाडि आइदिनु होला। उहाँले पनि धेरै धेरै पटक चाहिँ यस मन्दिरलाई सहयोग गर्दै आउनुभएको छ। हरिप्रिया आमाजी काठमाडौँ सामाखुसी। आमा समूहले हामीलाई यो सहयोग मात्रै होइन, अस्ति सुरुमै निकालिएको 500 कृष्णहरि कणेलज्यू, अद्वैत टोल भरतपुर 4, सबैले मैया दिदी भन्ने गर्नुहुन्छ। दिलाश्वरीजी उहाँलाई प्रतिनिधि रूपमा पठाएको जस्तो मलाई लागेको छ। आदर्श आमा समूह परिवार भरतपुर 2 को प्रतिनिधि स्वरूप आउँदै हुनुहुन्छ। रु 10,555 आदर्श आमा समूहले सहयोग गर्नुभएको छ भनेदेखि अस्ति पनि उत्तिकै सहयोग गर्नुभएको छ। ए यो होइन, यो होइन। भरतपुर 2 बाट रु 11,155 सहयोग प्रदान गर्नुभएको छ। कृपया अगाडि आइदिनु होला। कौशिला काफ्लेज्यू, उहाँले सधैँ मन्दिरको लागि बेला बेलामा सहयोग गर्दै आउनुभएको छ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठिक छ, उहाँले अक्षय कोष भन्नुभएको रहेछ, झन् राम्रो कुरा भयो यो त। उहाँलाई एकपटक सबैले ताली लगाइदिउँ। हामीलाई सहयोग प्रदान गर्ने दाताहरू हुनुहुन्छ रङ्गबली रामानुजदासी खोतीबरा नवलपरासीबाट रु 1105, शिवप्रसाद सुवेदी भरतपुर 2 आदर्श टोलबाट 1020, चक्रधर राधा खगेन्द्र तिमिल्सिना नवलपुर देवचुलीबाट 3255, त्यसै गरी नारायणी तिमिल्सिना भरतपुर 2 गणेश टोलबाट 1505, शान्ति राधा गौतम नारायणपुरबाट रु 2020, खगेन्द्र भट्ट भरतपुर 19 गुन्जानगरबाट 1110, भोजकुमारी कणेल भरतपुर 19 आधुनिक टोलबाट 1070, विष्णुप्रिया रामानुजदासी रिजाल चितवन देवघाटबाट 1100, कोपिला पाण्डे भरतपुर 2 नहर चोकबाट 1055, सीतादेवी घिमिरे भरतपुर 21 बगैँचा टोलबाट 1155, शान्ति ढकाल नवलपुर कागसोतीबाट 500, सीता पङ्गेनी भरतपुर नवलपुर कागसोतीबाट 500, नारायण प्रसाद पौडेल मकवानपुर हेटौँडा 17बाट 3000, त्यसै गरी विष्णुप्रसाद सापकोटा नवलपुर गैँडाकोट शान्ति टोलबाट रु 4000, कृष्ण कुमारी गुरुङ भरतपुर 2 रामकृष्ण टोलबाट 1150, सीता ढुङ्गाना धादिङ खाल्ले फ्याक्ट्री 5बाट 1020, रामजी मिरा मिश्र भरतपुर 2 आदर्श टोलबाट 1005, 1020, ज्ञान प्रसाद गौरी अर्याल गणेश मगरबाट 1111, तुलसी गौतम नवलपुर गैँडाकोट 2बाट 520, लक्ष्मी भट्टराई भरतपुर 11 सिद्धिविनायक टोलबाट 505, सुभद्रा थापा भरतपुर 11 सिद्धिविनायक टोलबाट 1005, राधा रामानुजदासी कुँवर भरतपुर 12 जागृति टोलबाट रु 1000। मसँग आउनुभएको थियो, अगाडि जानु होला भनेको त्यहाँ जानु भएन। कृपया उहाँले अब मलाई नै भेट्दा पनि हुन्छ, मैले लिएरै जानु। हामीलाई जानकार छ, उहाँलाई भोलि गर्नेछौँ। ल, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त भागवतहरूले स्वेच्छाले जे जति सहयोग गर्नुभयो त्यो हाम्रो निम्ति निकै धेरै ठुलो रकम भन्ने सोचेका छौँ। यहाँहरू सबैको भगवान्बाट कृपा रहोस् यही अपेक्षा गर्दै यहाँहरूलाई भगवान्को सदा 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 सर्वदा भगवान्को कल्याण रहन्छ यही कामना साथ बिदा हुन्छु। हस्, जय श्री।
तारक सुखदाता गुण अनुरूप कीन्ही गुण अनुरूप प्रभु हरिहर औ माता। ओम जय जगदीश। युग युग पालक कर अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश। सबका शक्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहोस प्रभु अविरल धार बहोस। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभु बाझे न रहोस्। ओम जय जगदीश। प्रेम सहित शुभ आरती जस लेही जग जो प्रभु जस लेही जग जो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै जो भव करो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे प्रभु जय श्री हरे। ओम मंगलाशासन परमदाचार्य पुरोगमे सर्वेश्च पूर्वैराचार्य संहितायास्तु मंगलम। पुष्पांजलि। ओम मनोवाक्कायैरनादिकाल प्रवृत्तानन्दाकृत्यकरण कृत्याकरण भगवत प्रचार भागवतापचार सह्यापचार गोपनाना विधानन्तापचारान् आरब्ध कार्यान् अनारब्ध कार्यान् कृतान् क्रियमाणान् करिष्यमाणान् च सर्वानाशेषतः क्षमस्व। महीयानादिकरं प्रभा प्रवृत्तां भगवत्स्वरूपतिरोधानकरीं विवृत ज्ञानजननीं स्वविषयाया सभोग्यर्बुद्धिर्जननीं देहन्द्रियत्वेन भोग्यत्वेन स्वस्वरूपेण चावस्थितां दैवीं गुणमयीं मायां दासभूतं शरणागतोऽस्मि तवास्मि दास इति वक्तारं मां तारय। तेषां ज्ञाननित्ययुक्त एकभक्तिर्विशिष्यते प्रियो ये ज्ञानिनोत्यर्थमहं स च मम प्रिय इत्यादि श्लोकत्रयदिदं मां ज्ञानिना मां कुरुष्व। ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णुवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः, संकर्षणाय नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः, अधोक्षजाय नमः, उपेन्द्राय नमः, जनार्दनाय नमः, श्रीरामाय नमः, रामचन्द्राय नमः, राजीवलोचनाय नमः, रघुनाथाय नमः, श्रियै नमः, मुकुटप्रभवाय नमः, कमलाय नमः, चन्द्रसुन्दरे नमः, विष्णुपत्नी नमः, विष्णुकलारुहाय नमः, हरिवल्लभानुसारिणे नमः, देवदेवताय लोकसुन्दर महालक्ष्मी नमः। ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानसन्ति पूर्वे साध्याः सन्ति देवा। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीमन्नारायण श्रीमन्नारायण